सरर अब एकछिन हावा खाएर अनि घर फर्किने हो। Are you ready सबैले? रेडी?
Yes, I'm ready.
त के सबैले सरर याल्ला। So hello everyone, good morning and welcome back to my new another vlog. हिजो चाहिँ मैले भ्लग बनाइनँ, सानो रेस्ट लिएको, किनभने काम पनि थिएन अनि भ्लग पनि नबनाऊ, आज चाहिँ रेस्ट लिनु पर्यो भनेर हिजो मैले भ्लग बनाइनँ। सो आजको भ्लग मैले स्टार्ट गरिसकेको छु, सँगसँगै मेरो ड्युटी। सो दिउँसोको 1:32 भइसक्यो अनि मैले चाहिँ बिहानको सम्पूर्ण कामहरू चाहिँ सकिसकेँ। आज आइतबार, विशेष गरेर बोजूलाई चाहिँ कुपात खोलीमा लगेर बोजूको ब्याक पेनको लागि सुई हान्नुपर्ने थियो पहिलाको रुटिन जस्तै, त्यो पनि मैले काम सकिसकेँ। अनि बाजे र बोजू मैले बिहानको खाजा नास्ता नि भइसक्यो। अनि दिउँसोको खाना चाहिँ हामी 2:30 अथवा 3 बजेको भित्रमा खान्छु, किनभने हाम्रो चाहिँ सबै खानेकुराहरूको चाहिँ रुटिन नै छ। बाजेको औषधिले गर्दाखेरि कति बेला बाजेलाई चाहिँ खाना पनि दिनुहुन्न, खाली पेट राखेर मात्रै दबाई दिनुपर्ने छ भने कुनै दबाई चाहिँ बाजेको लागि खानापछि मात्रै दिनुपर्ने हुन्छ। त्यसैले हाम्रो चाहिँ सम्पूर्ण कामहरूको चाहिँ रुटिन नै छ भन्दा पनि हुन्छ। अनि आज इजरायलमा धेरै दिनपछि एकदमै कुहिरो लागेको छ आकाशमा। योभन्दा अगाडि त एकदमै पानी पर्नेको त नाम निशानै नै थिएन। आज चाहिँ सायद घाम पनि लागेको छैन, एकदम आकाश पनि ढुम्मिराखेको छ, हावा पनि चलिरहेको छ। सायद पानी पर्छ होला आज इजरायलमा, त्यस्तै लागिरहेको छ मलाई त। पानी पर्यो भने त एकछिन रोडमा गएर नाच्नु पर्ने हुन्छ, किनभने धेरै दिनमा पानी पर्ला जस्तो भइरहेको छ। आज चाहिँ मेरो लुगाहरू पनि धुनुपर्ने थियो, धेरै भइसकेको थियो। अनि एक बास्केट लुगा चाहिँ धुलाइसकेँ। अनि सेतो लुगा पनि यहाँनिर अलिकति बाँकी छ, यसलाई पनि मैले मेसिनमा लगाइदिइसकेँ। अनि त्यस पछाडि यो लुगामा लगाउनु पर्ने सरफहरू, साबुन सबै मैले यहाँनिर लगाइसकेँ। अब यसलाई ट्याक्कै स्टार्ट गरिदिइहालौँ। यसलाई चाहिँ म क्विकमा लगाइदिन्छु, किनभने सेतो मात्रै छ। तर क्विकमा लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ पुरै त्यो धेरै यो घुम्छ कि क्या हो, फाटेर निस्किन्छ। तर पनि क्विक नै मलाई चाहिँ राम्रो लाग्छ। सो यसलाई पनि स्टार्ट गरिदिइहालौँ। पहिला के इजरायल आउनुभन्दा अगाडि जुनसुकै देशबाट आए पनि हामीले ट्रेनिङ गर्नुपर्ने हुन्छ केयर गिभर सम्बन्धीको। अनि त्यति बेलामा लाग्छ क्या, ओहो नपढे पनि डक्टरै बनिने रहेछ कि क्या हो भन्ने फिल हुन्छ कि। तर यहाँ इजरायलमा आइसकेपछि चाहिँ के फिल हुन्छ थाहा छ तपाईँहरूलाई? त्यो हुन्छ नि इन्डिया र नेपालमा एकदमै पेलाएर राखेको बुहारी हुन्छ नि, हो सेम त्यही खालको फिल हुन्छ यहाँनिर काम गर्दाखेरि। सो लुगा रेडी भएर पनि मेसिनबाट निकालेर सुकाइदिइसकेँ मैले। इजरायलको मान्छेहरू छ नि, लुगा धुँदाखेरि नि बाजे र बोजूको र केयर गिभरको लुगा सँगै धुनुपर्छ भन्ने खालको कुरा गर्छ। त्यति बेलामा चाहिँ तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने त्यसमा चाहिँ नमान्नु होला, किनभने बाजे बोजूको लुगा चाहिँ एकदमै फोहोर भएको हुन्छ। सँगै म चाहिँ धुँदिनँ, फाल्टु फाल्टु चाहिँ धुन्छु भनेर भन्नु होला। पुरानो भएपछि त केही छैन, आफूले जे भनेको त्यही मान्छ उनीहरूले, भाषामा पनि प्रब्लम हुँदैन। तर आफ्नो लुगा र बाजे बोजूको चाहिँ सँगै नधुल्नु होला है, नयाँ हुनुहुन्छ भने। सो साँझको 6:15 भइसक्यो अहिले। अब म बाहिर फुलहरूमा पनि पानी लगाइहाल्छु। साँझ परिसक्यो, तपाईँहरूले साँझमा पानी लाउनु पर्छ भाइ भन्नुभएको थियो। तर यहाँनिर त साँझ पर्दा घाम डुब्दा त 8 बजिसकेको हुन्छ। अहिले यति लामो दिन छ कि 8 बजीसम्म उज्यालो, 8 बजेपछि चाहिँ झ्याप्पै अँध्यारो हुन्छ यहाँनिर। फुलमा पानी पनि लगाइसकेँ मैले त। अनि आज पुरा पानी पर्छ होला भनेको, तर घाम लाग्यो, आकाश पनि एकैछिनमा यस्तो क्लियर भयो कि अहिले हेर्नु न 7 बज्न आँटिसक्यो, त्यही पनि यति क्लियर छ, पानी पर्ला जस्तो चाहिँ छैन आज। सो अब हामी चाहिँ घरको सबै काम सकेर बाजेर म बाहिर हावा खान पनि निक्लिसक्यौँ। अनि दोकानमा गएर एउटा एउटा आइसक्रिम पनि किनिसक्यौँ। अनि बाहिर आज यस्तो दामी हावा चलेको छ कि सरर अब एकछिन हावा खाएर अनि घर फर्किने हो। Are you ready सबैले? रेडी?
Yes, I'm ready.
एकदम हावा चलिरहेको छ, भिडियो पनि घेर घेर आइरहेको छ। अनि मैले आइसक्रिम पनि खाइसकेँ। अनि बाजे मेरो पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ अब यो जति पनि देखिरहेको ठाउँहरू छ नि, यो सबै घुम्नुपर्ने छ बाजे र म। यहाँनिर चाहिँ पुरै प्लटिङहरू भइरहेको छ। अनि हामी यहाँदेखि आएको थियौँ, अनि यहाँदेखि अब सरर जाने हो हामी यो भित्र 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 घुम्न। सो बाजे र म त्यस्तो राउन्ड लगाएर टक्क अहिले चाहिँ एकदम माथि हाइटमा आएको छौँ। अनि यहाँको भ्यू देख्न सक्नुहुन्छ, यति राम्रो छ हेर्नु न। अनि यो मुनिबाट हामी आएको, अनि यो पुरै ठाउँहरू चाहिँ डुलेर आएको। यहाँनिर चाहिँ पुरै घरहरू बन्दैछ, घरहरू होइन, यहाँनिर चाहिँ पुरै घरेटीहरू बन्दैछ एकदम के। अब भर्खर बन्दैछ क्या म बसेको ठाउँ चाहिँ, पहिला पहिला त झन् यति घरहरू पनि थिएन। सो अब चाहिँ हामीले हावा पनि खाइसक्यौँ। अनि म बाजेलाई लिएर अब घर जाने हो सिधै। अनि बेलुकाको खाना खाएर सुत्नु पर्ने हुन्छ। अनि आज हामीले दिनभरि के के गऱ्यौँ भनेर चाहिँ म बाजेलाई एकचोटि सोध्छु अनि सुनाउँछु पनि, किनभने यसो गर्दा चाहिँ बाजेहरूको चाहिँ के हुन्छ भने बिर्सिने मान्छेहरूलाई चाहिँ एकचोटि रिमाइन्डिङ पनि हुन्छ। सबैले אתה יודע מה אנחנו עשינו היום?
אני יודע, כן.
מה עשית סבא?
לא, עכשיו הרגל כואבת לי.
רגל כואב, बाजेको खुट्टा पनि दुखिसक्यो अरे। अब हामी चाहिँ घर जाने। אני אגיד לך, בסדר, סבא, מה אנחנו עשינו? ואחר כך אנחנו הולכים בבית, yes sir. בסדר? אנחנו עשינו היום, קמנו בוקר שעה 8, ואכלנו ארוחת בוקר, והלכנו קופת חולים, ואני הלכתי קופת חולים עם סבתא, ואנחנו חזרנו, ואנחנו קמנו עוד פעם, ואכלנו ארוחת צהריים, ואנחנו עוד פעם אנחנו ישנים, ואנחנו קמנו שעה 4, ואחר כך אכלנו, שתינו קצת קפה, עוגה, נכון לא נכון?
נכון.
כן. ואתה ואני יצאנו מבית, בדרך, מטיילים, אכלנו גלידה, נכון?
נכון.
וגמר היום. עכשיו, סרררררר בית. תגיד, סבא, סרררררר. יאללה. सो हामी घर पनि आइपुगिसक्यौँ। अनि अस्ति पाएको यो योमसिसीमा पाएको लिचीको हालत यस्तो भयो, सबै निकालेर चाहिँ यसमा हालिदिएको। अनि खास चाहिँ हामीले चाहिँ खान सकेनौँ, मैले अलिअलि मात्र खाइरहेको छु, त्यही भएर यो कालो कालो भइसक्यो, सायद बिग्रेर जान्छ होला यो, त्यो पनि थाहा छैन मलाई। लैला तो फतुल। सो आजको दिन त हाम्रो यसरी नै बित्यो। अनि बाजे र बोजू पनि सुत्न गइसक्नु भयो, अनि म पनि अब सुत्नुपर्ने हुन्छ। भ्लगलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.